दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। निरन्तर परेको अविरल वर्षाले आबुखरी लगायतका सडकहरू अवरुद्ध भएका छन्। नारायणगढ मुङली सडक खण्ड पनि पूर्ण रूपमा अवरुद्ध भएको छ। यसबारेमा जानकारी दिनेछौँ। भ्रष्टाचारका फाइल खोल्दै सरकारले चाल्यो यस्तो कदम। जेनजी को नायिका बनेका सुदन गुरुङलाई भेटेर प्रधानमन्त्री सुशीला कार्कीले के भनिन् त? पूर्व राजा ज्ञानेन्द्र शाहबारे पनि महत्त्वपूर्ण अपडेट आजको समाचारमा दिन गइरहेका छौँ भने एकाएक रवि लामिछानेबारे खुसीको खबर आएको छ। अन्तरिम सरकारले गर्यो यस्तो निर्णय। केपी ओलीदेखि प्रचण्ड, देउवादेखि आरजु राणाका भ्रष्टाचारका फाइल अब खोल्न सुरु। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाल ट्रस्टको दरबार मार्ग स्थित जग्गा लिज प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको छानबिन लहरो तान्दा पहरो गर्जिने अवस्थामा पुगेको छ। लिज प्रकरणमा सीआईबीले नेपाल ट्रस्टका तत्कालीन सहसचिव लेखबहादुर कार्कीलाई पक्राउ गरेको छ भने यस प्रकरणले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डसम्मलाई तान्ने सम्भावना रहेको उच्च प्रहरी स्रोतले दावी गरेको छ। केही दिनभित्र यसमा ठुलै नेताहरू पक्राउ पर्न सक्छन्। एक प्रकरणमा जग्गा सम्झौता सम्बन्धी बोलपत्र जारी भएका बेला 2073 असारमा प्रधानमन्त्री केपी शर्मा ओली थिए भने गृहमन्त्री शक्तिबहादुर बस्नेत थिए। 2074 वैशाखमा यस सम्बन्धी प्रस्ताव स्वीकृति हुँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड थिए भने गृहमन्त्री विमलेन्द्र निधि थिए। जग्गा लिजमा दिने सहमति सहसचिव स्तरमै भएको भए पनि त्यसमा ट्रस्टका संरक्षक र अध्यक्षको मिलिमतो रहेको दावी प्रहरीका अनुसन्धान अधिकारीहरूको रहेको छ। नेपाल ट्रस्ट ऐन अनुसार त्यसबेला प्रधानमन्त्री संरक्षक र गृहमन्त्री अध्यक्ष रहने व्यवस्था थियो। नेपाल ट्रस्ट सञ्चालक समितिले दरबार मार्गको 1 रोपनी 14 आना जग्गा भाडामा दिने प्रस्ताव 2071 साउन 28 गते स्वीकृति गरेको हो। ट्रस्टले त्यसको करिब 2 वर्षपछि लिजका लागि सार्वजनिक सूचना निकाल्दै बोलपत्र आह्वान गरेको थियो। बोलपत्रमा 6वटा कम्पनीको प्रस्ताव परे पनि यति होल्डिङ्स अन्तर्गतको थामसेरको ट्रेकिङलाई ठेक्का पर्ने गरी मापदण्ड मिलाइएको उच्च अधिकारीहरूले दावी गरेका छन्। यसमा नेपाल ट्रस्टका तत्कालीन संरक्षक प्रधानमन्त्री ओली र दाहाल तथा तत्कालीन अध्यक्ष गृहमन्त्री बस्नेत, गृहमन्त्री निधि पनि मुछिएको प्रमाण भेटिएको दावी अधिकारीहरूको रहेको छ। थामसेरको सुरुमा दरबार मार्गको जग्गा भाडामा लिन 6 अर्ब 26 करोड रुपियाँ प्रस्ताव गरेको थियो। यद्यपि केही समयमै अर्को पत्र पठाउँदै आफूले त्यति रकम प्रस्ताव नगरेको दावी उसले गरेको थियो। थामसेरकोले रकम निकै घटाएर प्रस्ताव पठाएको थियो, जसलाई ट्रस्टले स्वीकार गरेको देखिन्छ। त्यो बेला दोस्रो प्रतिस्पर्धी साक स्टिल इन्डस्ट्रीले 62 करोड 24 लाख रुपियाँ र आन्द्रेसिया लियो नज जेबीले 26 करोड 28 लाख रुपियाँ प्रस्ताव गरेका थिए। अन्ततः थाम सेर्कुसँग 1 अर्ब 40 करोडमा सम्झौता गरिएको थियो। यसमा सरकारलाई करिब 5 अर्ब रुपियाँ घाटा लागेको थियो। तत्कालीन राजा वीरेन्द्र र उनका परिवारका नाममा रहेको सम्पत्ति राष्ट्रको नाममा ल्याएर यसको व्यवस्थापन गर्न 2064 सालमा नेपाल ट्रस्टको स्थापना भएको हो। ट्रस्टका अधिकांश सम्पत्ति यति होल्डिङ्स र त्यससँग सम्बन्धित कम्पनीहरूले भाडामा लिएका छन्। यसअघि गोकर्ण फरेस्ट रिसोर्टको जग्गा फिज प्रकरणमा पनि तत्कालीन प्रधानमन्त्री ओली र रक्षा मन्त्री ईश्वर पोखरेल मुछिएका थिए। सीआईबीका एक उच्च अधिकारीहरूले यस प्रकरणमा विभिन्न कागजातहरूको गम्भीरतापूर्वक अध्ययन भइरहेको र चाँडै अनुसन्धान निष्कर्षमा पुग्ने दावी गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागेको। नेकपा एमाले संसद पुनर्स्थापनाका लागि अदालतमा रिट लिएर जाने तयारी गरिरहेका बेला नेपाली काङ्ग्रेसका तत्कालीन सांसदले पनि हस्ताक्षर अभियान थालेका छन्। प्रतिनिधि सभा पुनर्स्थापना सम्बन्धी रिट उप संवैधानिक इजलासमा भएको प्रारम्भिक बहसमा प्रत्यक्ष सरकारवाला सांसदहरूलाई रिट परेको नपरेको प्रसङ्ग उठेपछि नेकपा एमाले अध्यक्ष ओलीकै निर्देशनमा सांसदका तर्फबाट रिट लैजाने तयारी भएको हो। प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भने पनि नेपाली काङ्ग्रेसले चुनावमा जाने तयारी गरेको थियो। तर प्रतिनिधि सभा पुनर्स्थापनाका लागि सर्वोच्च अदालत जानेबारे सिंगापुरमा रहेका काङ्ग्रेस सभापति देउबा र ओलीबीच पटक पटक टेलिफोनमा कुराकानी भएको नेताहरूले बताएका छन्। देउबाको निर्देशनपछि प्रतिनिधि सभामा तत्कालीन काङ्ग्रेस प्रमुख सचेतक श्यामकुमार घिमिरेले हस्ताक्षर सङ्कलन सुरु गरिसकेका छन्। घिमिरेका अनुसार हिजो आइतबारसम्म 35 सांसदले हस्ताक्षर गरिसकेका छन्। हस्ताक्षर गर्नेमा संस्थापन पक्षका सदस्य धेरै छन्। प्रतिनिधि सभा विघटन र सुशीला कार्की नेतृत्वको सरकार गठन नै असंवैधानिक छ। अर्कोतर्फ यो सरकारले निर्वाचन गराउने वातावरण पनि देखिएन। त्यसैले पुनर्स्थापनाका लागि पार्टीको औपचारिक धारणा बनाउन हस्ताक्षर सङ्कलन गरिएको हो, घिमिरेले नेपाली खबरसँग भनेका छन्। पार्टी केन्द्रीय सदस्य समेत रहेका निवर्तमान सांसद दीपक गिरीले असंवैधानिक कदम सच्याउन र संविधान संशोधन लगायत जेनजी आन्दोलनले उठाएका माग सम्बोधन गर्न काङ्ग्रेस पनि संसद पुनर्स्थापनाको पक्षमा लाग्नुपर्छ भन्नेमा तत्कालीन संसदका बहुमत सदस्यहरू रहेको दावी गरिएको छ। पुनर्स्थापनाको पक्षमा चालु केन्द्रीय कार्य समिति बैठकबाट औपचारिक धारणा बनाउनका लागि दबाब दिने उद्देश्यले हस्ताक्षर थालिएको हो। कांग्रेस केन्द्रीय कार्य समितिको 28 असोजदेखि जारी बैठकमा निर्वाचनको पक्षमा जानुपर्ने मत धेरै सदस्यबाट आएको छ। यद्यपि कांग्रेसले अहिलेसम्म निर्वाचनमा जाने नजाने बारे औपचारिक निर्णय भने गर्न सकिरहेको छैन। प्रारम्भिक दिनमा संसद पुनर्स्थापनाको पक्षमा वकालत गरेका कांग्रेस नेता कृष्णप्रसाद सिटौला पछिल्लो समय भने पुनर्स्थापनाको भन्दा निर्वाचनको राजनीतिक निकास दिने बताउँछन्। संसद पुनर्स्थापना हुने वा नहुने कुरा अब सर्वोच्च अदालतको विचाराधीन विषय बनेको छ। हामीले हस्ताक्षर गरेर रेट लैजाँदैमा पुनर्स्थापना हुने र नलाँदैमा नहुने भन्ने कुरा हुँदैन। अदालतले जे निर्णय गर्छ त्यसलाई मानेर अगाडि जानुको विकल्प छैन। तर कांग्रेसले अहिलेको अवस्थामा निर्वाचनमा जाने निर्णय लिनुपर्ने उनले जोड दिएका छन्। यता भने नेकपा एमाले अध्यक्षले सानेपामा 28 असोजदेखि चलिरहेको कांग्रेस बैठकमा पनि चासो दिइरहेका छन्। ओलीले कांग्रेस सभापति देउवा मार्फत संसद पुनर्स्थापनाको मुद्दामा सँगै अगाडि बढ्नुपर्ने बताउँदै आएका छन्। ओलीका कुरामा देउवा सकारात्मक भएर हस्ताक्षर गर्न लगाइएको कांग्रेसका एक पदाधिकारीले बताएका छन्। यद्यपि देउवाले केन्द्रीय कार्यसमिति बैठकलाई सम्बोधन गर्दै निर्वाचनमा जानुपर्ने धारणा राखेका थिए। संविधानलाई कम क्षति हुने गरेर राष्ट्रपतिले तत्कालीन सङ्कटबाट निकास निकालेको भन्दै देउवाले धन्यवाद समेत दिएका थिए। यतिखेर नेकपा एमाले कुनै पनि हालतमा संसद पुनर्स्थापना गरेर छाड्ने लाइनमा लागेको छ भने कांग्रेस अझै पनि दोधारमा रहेको छ। दर्शक महानुभाव, त्यसैगरी उता भने कुलमान घिसिङले खोल्ने भनिएको पार्टीको नाम नेपाल जनसेवा पार्टी रहने लगभग निश्चित भएको छ। पार्टी गठनबारे भएको छलफलमा पार्टीको नाम लगभग टुङ्गो लागिसकेको छ। केहीले पार्टीको नाम उज्यालो नेपाल राख्न सुझाव दिए तापनि उज्यालो नेपालको विकल्पमा नेपाल जनसेवा पार्टी राख्ने मत बढी आएपछि पार्टीको नाम नेपाल जनसेवा पार्टी रहने लगभग पक्का भएको हो। सम्भवतः आज वा भोलिमा पार्टी निर्वाचन आयोगमा दर्ता गर्ने तयार रहेको छ। कुलमानको नेतृत्वमा खुल्ने भनिएको पार्टीलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र रासोबाट उछिटिएर बाहिर निस्केकी सुमना श्रेष्ठले साथ दिने भएका छन्। त्यसले गर्दा पनि अब वैकल्पिक शक्तिहरू नयाँ उदाउने तयारी भने व्यापक रूपमा देखिएको छ। तर फागुन 21 गतेको निर्वाचन भाँड्ने तयारीमा एमाले जोडतोडले लागि परेको छ। नेकपा एमाले सोमबार आज घर फर्को राष्ट्रिय अभियान घोषणा गर्दैछ। राष्ट्रिय सभागृहमा आज दिउँसो 2 बजे हुने कार्यक्रममा पहिले नेकपा एमालेमा रहेका तर हाल विभिन्न दलमा गएकाहरूलाई अभियान मार्फत स्वागत गर्न लागेको महासचिव शङ्कर पोखरेलले बताएका छन्। नेकपा एमाले छाडेर नेकपा एकीकृत समाजवादी सहित विभिन्न दलमा गएकालाई पार्टीमा फर्काउन नेकपा एमाले घर फर्क राष्ट्रिय अभियान स्वागत गर्न लागेको महासचिव पोखरेलको भनाइ छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित बहुमतले माओवादी केन्द्रसँग एकता गरेपछि पार्टी तीन धारमा टुक्रिएको छ। जसमध्ये महासचिव घनश्याम भूषाल एकीकृत समाजवादी पुनर्गठनको तयारीमा छन् भने पूर्व सचिव रामकुमारी झाँक्री, किसान श्रेष्ठ, प्रेम आले लगायतका नेताहरू पुनः एमालेमा फर्किने तयारीमा जुटेका छन्। नेकपा एमाले निर्णायक शक्ति राष्ट्रिय निर्माण हाम्रो संकल्प, समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय गन्तव्य भन्ने नारासहित यो अभियान घोषणा गर्न लागेको हो। अध्यक्ष केपी ओलीले पनि नेकपा एमाले छाडेर गएकाहरूलाई घर फर्किन आह्वान गरिरहेका छन्। ओलीको अपिल प्रस्ताव रामकुमारी झाँक्री सहितका नेताहरू फर्किन तयार भएका छन्। उनको आह्वानपछि रामकुमारी झाँक्री, किसान श्रेष्ठ लगायत नेताहरू फर्किन तयार भएपछि नेकपा एमाले यो अभियान घोषणा गर्न लागेको हो। झाँक्रीले आइतबार नै यसबारे जानकारी गराएकी थिइन्। उनले यो अभियान आफ्नो लागि भएको भन्दै सामाजिक सञ्जालमा खुसी व्यक्त गरेकी छन्। यो अभियान हाम्रो अभियान हो, हाम्रो लागि हो। हामी सँगसँगै सबैजना कम्युनिस्ट आन्दोलनको पूर्व प्रवाह नेकपा एमालेमा समाहित हुन घर फर्किने अभियानमा छौँ। सबैजना कमरेडहरूलाई यो कार्यकालमा सहभागी हुन हार्दिक अनुरोध गर्दछु। यतिखेर रामकुमारी झाँक्री, किसान श्रेष्ठ लगायतका नेताहरू अब एमालेमा फर्किने भएका छन्। उता माधव कुमार नेपाल र नेपाली कम्युनिस्ट पार्टीका संरक्षक पुष्पकमल दाहाल प्रचण्ड बीचको सहमति धेरै दिन नटिक्ने पनि उनीहरूको दावी छ। साथै यता भने इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय प्रहरीले 40 मिनट रोकेर सोधपुछ गरेका विवादित व्यवसायी दुर्गा प्रसाईले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध सुकुम्बासी उचाल्न सुरु गरेका छन्। हिंसात्मक अभिव्यक्ति र भड्काउ भाषण गरेका उनले सुकुम्बासी बस्तीमा डोजर चलाए बालेनको निजी घर घेर्न र उनकी पत्नीलाई समेत उठाइदिन चेतावनी दिएका छन्। सबै दल चहारेका प्रसाईको व्यावसायिक उठान ससुराली पक्षलाई माओवादी युद्धमा जनसेना लगाएर सम्पत्ति कब्जा गरेको आरोप लागेको छ। उनी माओवादी एमाले राजवादी हुँदै अहिले मातृभूमि बचाउ अभियानका नाममा जनता भड्काउने गतिविधिमा सक्रिय छन्।